हेलो एन्ड नमस्ते, आयो सबजना सन्चै हुनुहुन्छ होला। म ठिकै नै फाइन छु एन्ड गुड मर्निङ। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। यति कुहिरो लाग्यो नि आज, म राम्रोसँग देखेँ होइन। अघि नै घर नै भिडियो बनाउँछु भनेर सोचेको थिएँ, म त नदेखेको कि त्यो भिडियोमा। अनि अहिले दुध लगेर घर जाँदाखेरि आधा बाटोमा आएपछि बल्ल अलि देखेको अनि भिडियो बनाएको। यस्तो गरे मौसम पुरै अस्तिदेखि घामै लागेन भने मान्छेहरू अझै उठ्यो होइन, लाइट बालेर भर्खर मारे यहाँ लाइट। म यता आउन बित्तिकै उतातिर झन् लाइट बलिरह माथि माथितिर। मारेकै छैनन् उतातिर। कति चिसो छ बाफ रे बाफ, तपाईँहरू इमेजिन नै गर्न सक्नुहुन्न यति चिसो छ भनेर। अस्तिदेखि त एउटा घाम पनि लाग्दिनँ, यस्तो भयो कि यस्तो मौसम पनि यस्तो गरे। छाने मालु चोट लाग्यो होला आज। छाने कहाँ जाने कसै होला त? यता हेर त, यता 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 यता। उठ्नलाई यहाँ चोट लाग्यो, झन्डै आँखा फुटेन। उठ्नलाई उठ्नलाई दाउराले। बाबा बाबा बा चोट लाएर कस्तो भयो आज गर लागेको छ हामी छानालाई। यता हेर छाना, उठ्नलाई आफै उठ्नलाई कस्तो हेर न। उठ्ला लोट लास्को छाना। छाने छाने छाना आज चोट लाग्यो, गर ला गर दाउराले चोट लाग्यो, दाउराले चोट लाग्यो। छाने लगेको हेर, छाने लगेको हेर। देउरानीलाई त्यही दाउराले जिताइको ढुकढुक गर्दै गयो कि। अब मैले यो बोकेर जाने हो, कसरी जाने हो? तिनलाई बोकाइदिएर तिन त हलचल गर्न नसकेर गयो कि। अब मैले बोकेर लग्नुपर्ने। तर जस्तो भए पनि मलाई अलिअलि काम गर्न चाहिँ आउँछ कि, त्योमा म गर्व गर्छु, किनकि समय र परिस्थितिले सब कुरा सिकाउँदो रहेछ कि। म पहिलाभन्दा धेरै स्ट्रङ, मतलब स्ट्रङ भइसकेको छु कि, त्यही भएर मलाई आउँछ कि काम गर्न अलिअलि। आफै भारी बोकिसकेँ मैले, तिनलाई टाउकोमा हालिदिएको ढङ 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 गर्दै गएकी थिइन्। हुन त म पनि पहिला सक्दैन थिएँ नि त केही काम गर्न, अब चाहिँ बानी परेछ नि त। पहिला पहिला म भारी बोक्नै सक्दैन थिएँ, बोकाइदियो भने भारीसँगै ढल्थेँ नि त। अब चाहिँ समय र परिस्थितिले सिकाउँदो रहेछ क्या सब कुरा। बाबुलाई अघि मैले कपडा धुँदा जाँदाखेरि कति 11 बजीतिर दुध खाएर सुताएको, 12 बजे दुध खुवाएर, अरे 12 बजे दुध खुवाएर भन्छु, 12 बजे कपडा धोएर आउँदाखेरि सुतिरहेको थियो। अनि आएको अहिले 2 बजी लागिसक्यो, सायद अहिले उठेर पनि रुइरह होला। कस्तो धोबा त्यो आगो बालेको थियो कि त्यसमा के अरे बाँसमा, अनि उफ, त्यो आगो बालेको कालै कालो कपडै कालो, हिजो त्यही पनि चोरेर लगिदियो दाउराहरू। त्यही भएर आज फेरि हामी आएको त सबै सुक्याहरू लगेको रहेछन्, फर्केर फेरि आएछन् ल्याउन। मम्मीले फेरि गाली गर्नुभयो, एकछिन बसेर आउँछ क्या थिनिस् भनेर। छाने मक्का हेर न, मक्का चोट लाएर कस्तो भयो। मम्मालाई बाई गर्दु, बाई गर्दु, गएँ बाई गर्दु, कस्तो रहेछ। अब त्यो पखाल्न जानु सक्यो यो मुला। अब खाना बनाउनु पर्छ फेरि आएर।
सब्जी बनाउने होला कपरासँग त टाउको चिलाउँछ होला सब्जी कुरा गर्दाखेरि। ए सिरिसा, आधारी पराल लिँदै गोरुलाई छैन बिचरा गोरु यहाँ भोकेछ है। दाउरा खेरेर आएको, मुला खनेको। अझ काम गर्छु नि मैले, कति धेरै काम गर्छु मैले। अनि फुल के कस्तो राम्रो भयो। बुढा भएको भए बुढालाई दिन हुन्थ्यो। मम्मीले कुरा गर्नुहुन्छ मेरो, के भन्नुहुन्छ मम्मीले?
मैले गरेर देखिस्, मैले गरेर देखेर यो बुहारीले उसो जाँगेर काम गरेर राख्न नि भन्नुहुन्छ।
कस्तो होला मुला बोका। देउरानी भए काम के हो त अनि? देउरानी भएपछि के हो त अनि? तिमी पनि तिम्रो देउरानीलाई थर्काए।
कहिले दिने मेरो देउरानी?
बोला माग गर।
ओहो, मेरो देउरानी बनाउने मेरो देउरानी।
आइज त तिमी जस्तै गरे अनुहार भएका। अघि म जस्तो त, म त सिङ्गल पिस हो, म जस्तो कोही छैनन्। तिमी जस्तो त सस्तै छन् कि।
म कस्तो छु र यहाँ?
Double role. हामी खान्छौँ वापस। देउरानी भएपछि यस्तो फाइदा हुन्छ।
अँ नि।
अनि कति फाइदा, कति फाइदा। म यत्तिकै ढलाक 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 गर्दैन पुरा। एउटा गीत गाएर सुनाइदिउँ तिमीलाई, भन सुनाइदिउँ कि नै भन। हेर है। संसार जिते मायामा आर तिमीलाई पाउन सकिन मन बिगारे मुटु जलाई जलाई लोटेर फेरि अँ के त्यो नगर्थ्यो। कस्तो फोहोर बगाएको थिएँ त्यो झ्वाम चम चम भएको। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी धड्कन तिमी नै मृत्यु हौ।
देख्यो भने मेरो सासले यस्तै दलाउने।
देख हेर बुढाको के अरे के लिएर रे कुरा लिएर हेर न मलाई दबाउनु खोज्दा देउले देखेर के हो त अनि? मैले नि त काम गर्छु र तिमीलाई सहयोग होला भनेर मुला पखालिदिन आएको छु, नत्र यति मुला
मैले मात्रै
तिमीले मात्रै खान्थ्यौ कि
खान्छु।
यो मुला तिमीले मात्र खान्थ्यौ कि बा? म खाने बेला रन्न थियो कि म गइजान्थेँ कि कमाउन। सबैले त कमाउन जान्छ भनेर धाक दिन्छन्, म पनि गइजान्थेँ कमाउन। के थाहा ऊ त्यहाँ बसालौँ कि ऊ त्यहाँ ढुङ्गा आउने बसौँ के, अनि आनन्दसँग पखाल्नु। म त ढुङ्गामा बस्छु, यहाँ बस्छु।
कहाँ यो त टाउकोमा?
त्यो मुला यहाँ राख्ने भिज्छ, त्यो पराल पनि भिजाउने अरे, अनि पखाल्ने। बग्दैन क्या मुला यहाँ फाल्ने।
अब बग्यो भने जाने पकाउन तपाईँ फेरि।
बग्यो भने तिमी पकाउने छँदैछ।
तपाईँ पनि त पकाउनु नि। कस्तो हो कि नि?
यिनले मलाई कम गाली गर्छन्, मैले पनि काम गर्छु नि है, तर यिनले मैले गरेर देख्दैन।
देख्दैन मैले।
यिनी अघि नै आफ्नो भारी उतार्दैन, आफू म सक्दिनँ सक्दिनँ भनेर तिमी जाऊ म आफै तानेर ल्याउँछु भनेर आफै भारी तानेर ल्याए। त्यस्तो जेठानी पाउनु त भाग्यको कुरा। श्री लेखेर आउनु पर्ने रहेछ, लेखा रहेछ तिमीलाई कता खाएकै तिम्रो श्री। के भनौँ र खै, ए एक परात मुला पखाएर सँग आइदिएको छु।
रिस उठेर मरेनका लागेर मलाई। यति छ फेरि मुला, यति पाहाड नि आइदिएछु, त्यही पनि गुण छैन। सबै बगेर सकिलाएर मार्ला न घरका मान्छेले मलाई।
यो परात किन ल्याउनु भयो?
हाम्रो बाटो पिस गरिदिन्छु रोड तिमी। कसले गरिदिनु पिस?
बिबिस मात्रै पुरै नै फेरि।
अब त अलिक थोरै बोकाइदिएको छु यिनलाई, यति मैले बोकाएको छु। के हो त, मैले घाटा लाग्दैन, म बिचारीलाई घाटा लाग्दैन।
घाटा लागेछ तपाईँलाई?
म बिचारी, म कम बिचारी छु। कुन एङ्गलको बिचारी हो त्यो पनि थाहा पाउन्न है फेरि। के रे?
बिचारी भयो फेरि।
पानी आइगयो, धारा आइगयो, हामी पानी बोक्ने भइयो फेरि। माटो खनी खनी कस्तो गरेर खाने? गाली गर्छ? खनेको देख्दाखेरि केही नभन्ने, यिनीहरू त हामीलाई मात्र गाली गर्छन् भने। अरे खन्न आमाले गाली गरे कि हामीलाई गाली?
कहिले आएन खन्न।
हामी त घरैको सेतो माटो रङ्गाउने माटोले पोतिदिन्छौँ गुई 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 पारेर।
पोत्ने नै सेतो माटोले अब।
तिमी सासूले भन्नुभयो र मेरो सासूले त भन्नु भएन। यिनको सासूले भन्ने, यिनको सासू खत्तम हुनुहुन्छ, मेरो सासू त राम्रो हुनुहुन्छ। प्याज गोपी हो नि कि के हो नि तिनी फेरि? हेर त बिचारोलाई रोएका।
यही त
आँखाभरि आँसु ल्याए परेली बिजा। आऊ आऊ बुबा खाना। कस्तो भयो आँखा? आऊ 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 आऊ। उचाल्छु भनेर नि यसले।
कपाल नजान क्या।
हाँस हाँस हाँसेर हेर न। हिजो त कोदाली नलिएर आएको थिएँ, आज त कोदाली लिएर आएको छु। आज त टन्नै आलु लग्छु। आज त मम्मीले नै जा भनेर पठाएको। हिजो भागेर आएको थिएँ नि त चुप्प लाएर। त्यही पनि ऊ त्यहाँबाट के, ऊ त्यो घरबाट बोलेको के। मैले त सोचेको थिएँ गाली गर्नुभयो मलाई, आलु किन खन्न आएको भनेर भन्ने थिएँ। गाली गर्नु भएन, आफू आफै के सब्जी खाने हो, आलु हिजो अलि धेरै लिएर आउनु पर्थ्यो त भन्नुभयो। फेरि एउटा आलु भेट्दिनँ फेरि, त्यो पनि समस्या। यस्तो कोटाइ कोटाइ पनि कहाँ भेट्छ है। अब राम्रोसँग आलु खनेर लग्छु। खनेर ल्याइसकेँ, यति भयो। मुला पनि लगेछु, यस्तो बाक्लै छ नि त मुला, त्यही भएर मुला पनि बोकेर लगाएँ। एउटा कुरा के मलाई हुन त यस्तो कुरा नभन्नुपर्ने हो, तर मलाई मनमा राख्न मन लागेन कि भनिहाल्न मन लाग्यो हजुरहरू सामु। आज के एउटा दिदीसँग कुरा गर्न लागेको थिएँ नि त फोनमा। अनि कुरा गर्दाखेरि पहिला त्यतै बस्ने, त्यस्तो क्लोज चिने त छैन मैले, फ्यामिली सबलाई त चिनेछु, तर त्यस्तो यही मान्छे भनेर पनि चिनेछु, तर त्यहाँको फ्यामिलीलाई चाहिँ राम्रोसँग चिन्दिनँ कि म। अनि हाम दिदीहरूलाई, हामीलाई चाहिँ प्रशस्त चिन्नुहुन्छ नि त्यहाँले, अनि मलाई पनि राम्रोसँग चिन्नुहुन्छ, हाम दिजूहरूले पनि उहाँलाई राम्रोसँग चिन्नुहुन्छ। त्यही भएर अब त्यहाँको नाम, त्यहाँको बारेमा त भनिराख्नु पर्दैन, किनकि चिनेपछि फेरि पछि झ्याउ हुन्छ। अनि त्यहाँ दिजूसँग कुरा गर्दाखेरि त्यो जो मैले अहिले भनेँ नि त्यहाँलाई मैले चिन्छु भनेर त्यहाँको बारेमा भन्नुभयो क्या, आएको छ नि कुरा गर्ने हो भनेर। अनि मैले को हो र भनेको, यस्तो यस्तो मान्छे। सक्यो लिपेर उता लिप्ने होइन? ए, यहाँ पानी भर्न लगाइसकेछन्। पानी भर्नु भएन? भर्खर 5:30 त भयो। अनि भन्दाखेरि को हो र भनेको थिएँ कि मैले, अनि यस्तो यस्तो मान्छे हुन् भने।
अनि मैले दिनु न त फोन भनेको, अनि फोन दिन पठाएको त के म चिन्दिनँ को हो नि, कान्छी हो के त्यो यस्तो यस्तो फल्ना फल्ना फल्नाको बहिनी कान्छी हो भनेर भन्नुभयो क्या। अन्त म चिन्दिनँ होस् रे के, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्छ त्यो मलाई थाहा छ। अनि मेरो बुढालाई पहिला भर्खर हाम्रो बिहे हुँदाखेरि फ्रेन्ड रिक्वेस्ट पठाएर पनि तिमीहरूको बिहे भयो कि नै, कस्तो धुमधाम बिहे भयो कि मन्दिरमा बिहे गर्यो, कस्तो बिहे गर्यो भनेर पनि भन्नुभएको थियो। अझको माइत बोलायो कि नै, बोली कि नै भनेर पनि सोध्नु भएको थियो। अहिले आएर चिन्दिनँ अरे के, यति रिस उठेको थियो नि एकछिन त। अनि मैले भनिदिएको त्यसलाई, पहिला त यस्तो यस्तो भन्नुभएको थियो त, अनि मेरो बुढालाई फ्रेन्ड रिक्वेस्ट पठाएर यस्तो कुरा गर्नुभएको थियो नि भनेको। अनि खै मलाई थाहा छैन त्यसको बारेमा त, तर चिन्दैन भन्छन्, अनि तँलाई त चिन्दैनन् रे भने कि। कुरा गर्न मन थिएन भने सक्यो त, म कुरा गर्दैन है भनेको भए भइहाल्थ्यो त। अनि म चिन्दैन यान त्यान भन्नुपर्छ त। मान्छेहरू के औकात देखाइहाल्छन् कि आफ्नो असलियत। अलि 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 घुम कुटुकुन घुम कुटुकुन घुम कुटुकुन घुम। आजको भिडियो अन्त्य गर्छौँ भन साना, आजको भिडियो अन्त्य गर्छौँ भन, भन भन। नेक्स्ट डे नेक्स्ट ब्लग भन्दै भन्दै त साना, यता हेर, यता हेर, बाई बाई भन्नु, मलाई अच्चु भए भन्दै भन्दै साना, यता हेर भन, बाई बाई, भोलि राम्रो भिडियो बनाउँछौँ है भन्दै, bye bye, next day next vlog.